माननीय श्री मीन कृष्ण महर्जनज्यू। यस ललितपुर निर्माण व्यवसायी सङ्घका सदस्य माननीय श्री मीन कृष्ण महर्जनज्यू बागमती प्रदेश युवा तथा खेलकुद मन्त्रीमा नियुक्त हुनुभएकोमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। बागमती प्रदेश युवा तथा खेलकुद मन्त्री जिम्मेवारी सम्हाल्दै गर्दा यहाँको आफ्नो क्षमता, दूरदृष्टि र खेलकुद विज्ञको उत्कृष्टता साथ युवाहरूलाई खेल र खेलकुदप्रति लाग्न उत्प्रेरित गर्नुहुनेछ। यहाँको युवा तथा खेलकुद मन्त्रीको कार्यकालको महत्त्वपूर्ण उपलब्धि अर्थपूर्ण कूटनैतिक संलग्नता साथ युवाहरूको खेल र खेलकुदमा लाग्ने प्रेरणा बढाउनु हुनेछ भन्नेमा हामी पूर्ण विश्वस्त छौँ। पञ्चराम महर्जन अध्यक्ष, ललितपुर निर्माण व्यवसाय सङ्घ र परिवारको तर्फबाट।
नितान्त यो निर्माण व्यवसायहरू चाहिँ उपस्थित भएको कारणले गर्दाखेरि म पनि पहिला निर्माण व्यवसायीको अब साथसाथै म राजनीतिक क्षेत्रमा लाएर अब एउटा जनप्रतिनिधिको रूपमा कार्यभार सम्हालेर आज तपाईँहरूको माया र ममता र तपाईँहरूको साथ र सहयोगको कारणले गर्दाखेरि आज यो बागमती प्रदेशको युवा तथा खेलकुद मन्त्रीमा नियुक्त भएको छु। एक हप्ता भयो। त्यसको लागि मेरो व्यक्तिगत तर्फबाट तपाईँहरूलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। यो तपाईँहरूकै माया र ममता र तपाईँहरूकै यो चाहिँ सहयोगले गर्दाखेरि आज म तपाईँहरूको बिचमा मन्त्री भएर, युवा तथा खेलकुद मन्त्री भएर तपाईँहरूको बिचमा उभिएर दुई शब्द बोलिरहेको छु। र मेरो बारेमा तपाईँहरूलाई भनिराख्नु परेन। यो चाहिँ अब निर्माण व्यवसाय अब वास्तवमा अब यो चाहिँ अब राजनीतिक क्षेत्रमा लाएर अहिले चाहिँ यो निर्माण व्यवसाय फेरि मेरो त अब नाम निर्माण सेवा अब त्यो फर्मको नाम तपाईँहरूलाई थाहा छ। यो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म थाहा छ। काल भैरव निर्माण सेवा नाम नै प्रसिद्ध, नामै दिन्छ। यो नाम कसले राख्यो भन्दाखेरि हाम्रो यो चाहिँ सरोजित भण्डारी, उहाँलाई सम्झेर नाम, उहाँ काल भैरव जस्तो उहाँलाई सम्झेर राखेको है। त्यसकारण अहिले कामसाम त गरेको छैन, व्यवसाय सेवसाय गरेको छैन, भ्याउनु पनि भ्याएको होइन। फर्म त चाहिँ मैले रिन्यू गरिरहेको छु। अब यो वर्ष तिर्नुपर्ने, यताउता गर्नुपर्ने, नगरपालिका रिन्यू गर्नुपर्ने, यहाँ रिन्यू गर्नुपर्ने काम गरिरहेको छु। अब त्यसकारण म धेरै पनि समय लिन चाहन्न, अन्त पनि जानुपर्छ। जुन तपाईँहरूले मलाई यो माया गरेर यत्रो तपाईँहरूले मलाई मेरो हौसला बढाउनुको निमित्त तपाईँले यत्रो सम्मान गर्नुभयो, माया गर्नुभयो र मेरो व्यक्तिगत तर्फबाट मैले गर्नुपर्ने तपाईँहरूलाई सहयोग सधैँ हिजो पनि थियो, आज पनि रहनेछ, भोलि पनि तपाईँहरूलाई मेरो सहयोग रहनेछ। मेरो के सहयोग गर्नुपर्ने हो, हुन त मेरो फिल्ड र यो चाहिँ निर्माण व्यवसायको फिल्ड त छुट्टै छ, तैपनि अब म पनि यसमा चाहिँ पहिला यो विगत अब 25 वर्षदेखि नै निर्माण व्यवसायमै आबद्ध भएको कारणले गर्दाखेरि मैले गर्नुपर्ने सहयोग तपाईँहरूलाई यो ललितपुर निर्माण व्यवसायी सङ्घलाई र विशेष गरी यो निर्माण व्यवसायका साथीहरूलाई मेरो हर हमेसा तपाईँहरूलाई सहयोग रहने प्रतिबद्धता व्यक्त गर्दै मेरो आफ्नो छोटो भनाइ टुङ्गाउँछु। धन्यवाद। नमस्कार।